लक्ष्मी के हेरेको? पढ त, त्यहाँ के के रहेछ हेर त, पढ त।
यहाँ चाहिँ अनलाइन टेलिभिजन तिनचोटि अनलाइन टिभी देवेन्द्र लिम्बू र तेह्रथुम न्युज एचडी रवि किरण लिम्बू युट्युबरद्वारा घर निर्माण। अनि त्यसपछि एकछिन निर्माण मिति 2082 साल 9/25 खोटाङ जिल्लाको हलेसी तुवाङचुक नगरपालिका 7 बस्ने यो नयाँ घर, लक्ष्मीको नयाँ घर आज सुम्पिँदाखेरि चाहिँ यहीँ हुनुहुन्छ हाम्रो महेश सिक्तेल। अब एकछिन लाखे मिडिया निर्माणको सहयोग गर्नुहुने श्यामबहादुर भुजेल, दीपिका भुजेल, तिनजुरी अनलाइन टिभी र तेह्रथुम न्युज एचडीको तर्फबाट यी दुई बच्चा र अपाङ्ग भएकी लक्ष्मी परिवारको घर निर्माणको लागि देश विदेशमा बाट सहयोग गर्नुहुने सम्पूर्ण ताली, भौतिक रूप आर्थिक रूपमा सहयोग गर्नुहुने सम्पूर्ण हार्दिक धन्यवाद।
ताली ताली।
तल हेर्नुहोस्, अब म पढ्दै पढ्दिनँ, तपाईँले पढ्नुभयो सक्यो।
दर्शकबिन म नमस्ते, म श्यामबहादुर भुजेल स्वदेश विदेशबाट हेरिरहनुहुने सम्पूर्णमा एकमुष्ट नमस्ते सेवानुङ। यतिखेर चाहिँ हामी लक्ष्मीको घर हस्तान्तरण कार्यक्रममा छौँ।
आमाको भने के छ त ल?
लु भन्नुहोस् त।
मलाई त सबैभन्दा तपाईँहरूबाट खुसी, अरू मेरो केही छैन भन्नु। सबैलाई धन्यवाद। मेरो नानीहरू, मेरो भगवान् नै सबै तपाईँहरू भइदिनु भयो। मैले मेरो छोरीलाई यस्तो गर्नु भने दर्शाउनु एक मान्छे
आएको थिएन। तर आमा छोरी चाहिँ हाम्रो कुरा सँगै बस्नु पर्यो।
आमा छोरीसँगै बस्नु
लक्ष्मीले मम्मी मसँग बस्दैन भनेर हिजो गुनासो गर्दैन थियो। के हो काको?
हो,
मम्मी बस्ने नबस्ने मम्मीलाई नै सोध्नु।
फेरि त्यसो भएन।
के हो तपाईँको कुरा मम्मीको चाहिँ? लु
अब एउटा सेयर पनि गरौँ न। अब उहाँहरूको दुईवटा बच्चा छ होइन,
मेरो कसरी भन्दाखेरि भनौँ, सबैको अगाडि भन्नु पऱ्यो नि।
भन्नु पर्यो कि
यहाँ त गरिखाने ठाउँै छैन,
अब होइन गरी खाने, अब यहीँ बस्ने, अब गर्नु पऱ्यो नि त, अलिअलि त गर्नु पऱ्यो।
भाँडै छैन, चाहियो नि त भाँडो।
अनि एउटा कुरा पनि म भने सानो, म एउटा क्लिप भन्छु होइन, बच्चाहरू अब ठुलो बच्चा र सानो बच्चा साह्रो चकचक गर्छ होइन, अनि चकचक गरेर अनि यस्तो साह्रो यो घर बनाउँदाखेरि चाहिँ दशा लाग्छ भन्थ्यो, तर हामीले बचाउनु सफल भयौँ।
हो, त्यही कारण मैले छोड्नु भएन।
उहाँको छोरो, कान्छो छोरो बचाउनु सफल भयौँ, किनभने भगवान् दाहिने भयो भने सबै कुरा दाहिने हुन्छ। तर घर बनाएको बेला धेरै ऊ हुन्छ क्या, त्यो के अरे दशा लाग्छ, ठ्याक्कै त्यो भयो। अब बच्चालाई चाहिँ सम्हाल्नु है लक्ष्मी, अलिकति मलाई खोलो लाग्यो त्यो सुन्दै म टाउको दुख्यो क्या मलाई।
हुन्छ।
अब आमाको कुरा त
होइन, म त सब्जी बनाउँदै थिएँ, अनि सब्जीमा जिरा हाल्नु पर्यो भनेर एउटा हातले नि भए पनि मसला हाल्छु नि त म, पिनेरै भए पनि। अनि मसला पिन्दै थिएँ, सानो नानी त मम्मी दबाई गगनले मलाई यो दबाई खुवाइदियो भनेर खोक्दै आउँथ्यो होला।
अनि छाडेछ नि त्यो, तर पहिचान हो नि त नि, तलमाथि गएको त अनि हाम्रो के हालत हुन्थ्यो
हजुर, छालो छालो।
आइसीमा
लक्ष्मी,
हजुर।
राख्नुपर्छ भन्दै थियो नि,
आइसीमा 24 घन्टा राख्नुपर्छ भन्दै थियो, खर्च कति गऱ्यौँ, खर्च
28 घन्टा।
भन्दा त भन्नु छोरी रिसाउँछस्, सबैभन्दा तेरो गगन एकदमै छुकछुके।
त्यो त तपाईँको पनि अधिकार हो, फेरि तपाईँ पनि
होइन तपाईँको नि हो, नाति हो नि त, त्यो त हेर्नुपर्छ नि त, मसिनो छ।
अबि मेरो छोरो म यति तपाईँहरूलाई अगाडि नै भन्छु, मैले एक दुई झापट गल्ती गर्छन्, एक दुई झापट हिर्काएँ भने मेरो छोराछोरीलाई टुराटुरी ऊ छोराको चाहिँ माया गरी मेरो चाहिँ कुटी भन्छ अनि हो कि होइन?
होइन त्यो त अब त्यो भइहाल्छ कि, माया लागेर भनेको हो।
माया लागेर भनेको हो।
अनि त्यस्तो हुन्छ क्या, नछुट्याउँ म त भनिदिन्छु त हो
ल भयो, सब
सानो सानो।
त।
अब चाहिँ मिलेर बस्ने है। अब उता भाडा तिर बस्नु छ, यहाँ लक्ष्मी एक्लै के गर्छ?
मिलेर बस्नु ल।
अब हामीले पनि गाह्रो हुन्छ।
तपाईँ के भन्नुहुन्छ, यहाँ आउनुहोस् थोरै कुरा, दाजु के भन्न चाहनुहुन्छ?
दाजु
ल
म त के भन्न चाहन्छु र अब यति हजुरहरूले यस्तो गरिदिनु भयो, बनाइदिनु भयो, मान्छेले सहयोग गरे पनि अब यति भयो होइन। सबैलाई अब म त खुसियाली छु, बहिनी घर बनेको छ, बस्न पाएँ, मर्न जाने मान्छे होइन।
तपाईँ पनि बस्नु न कहिले।
होइन, यसो अब कहिलेकाहीँ आइहालिन्छ नि अब बहिनीको घर होइन, त्यही त।
बस्नु न तपाईँ नि, अब के त, उहाँले पनि सहयोग गर्नुभएको छ बिचरा, सुरुदेखि घर
हजुर,
चेली हो नि त बिचरा।
को थाहा नि, आफ्नै चेली हो, काकाबाटको चेली हो होइन।
अनि हजुर त्यही त। अनि अब यस्तो छ क्या, मैले त अब आफ्नै मम्मी जस्तै सम्झिन्छु होइन, मेरो त अब कोही पनि छैन होइन। र पनि अहिले दुईजना मम्मी हुनुहुन्छ, बहिनी हुनुहुन्छ होइन। म साथ दिन चाहन्छु होइन। अब मम्मी नबस्ने कारण चाहिँ के हो भने म सिधै भनिदिन्छु होइन। अब मेरो पनि दुईवटा बालबच्चा छ होइन, अब यसको पनि दुईवटा छ होइन। मेरो त परिवार छैन, अब मेरो परिवार त्यस्तै भएर अब हामी छुटेको हो। अनि त्यही भएर अब मैले नि हेर्नुपर्ने हुन्छ क्या मम्मीलाई पनि, अनि बहिनीलाई पनि हेर्नु कारणले अब यहाँ व्यवसाय गरेर खाने ठाउँ छैन त, हेर्नु न होइन। अब म इटहरीमा चाहिँ सफारी चलाएर यसो सबैलाई हेर्दै थिएँ होइन। बहिनीको त्यस्तो भइसकेपछि म पनि यतै आएर सफारी चलाएर यसो हेर्दै गर्दै थिएँ, जसो त जति सके पनि होइन।
अब त्यस पछाडि अब यहाँनिर चाहिँ खै गरी खाने ठाउँै रहेन रहेछ क्या दाइ। त्यही भएर चाहिँ अब कसरी सहारा दिनु भन्ने मलाई अलिक त्यो लागिरहेको छ।
अलिकति यहाँ ल ठिक छ। अब लक्ष्मी, अब कम्प्लिट रूपमा आज घर सुम्पिसक्यौँ, हामीले चाबी दिइसक्यौँ होइन। अब तपाईँ बाँकी जिन्दगी नयाँ सुरुवात गर्ने, विगतको कुरालाई अब तपाईँको श्रीमान जतिसुकै बिते पनि आफू नयाँ रूपमा लाग्ने होइन। अब मैले भन्नु खोजेको चाहिँ के छ भने अब फेरि पनि देवेन्द्र लिम्बू अथवा दाईले यसो फेरि पनि गरिदिन्छ कि भन्ने त नगर्नु। मैले 2,13,000 त गरेको, उहाँले नि 20,000 गर्नुभयो, श्यामबहादुर भुजेलले नि 10,000 गर्नुभयो। न त यो तपाईँको घरै बनिएको थियो, अरू जस्तो कुनै अब मिडियाको हातमा परेको भए, कुनैको परेको भए सायद यो घर नबन्थ्यो होला।
हजुर
किन हामी
मिडियाले बनाएको त्यहाँ छ तर नभनौँ।
हजुर
अब यहाँ पनि मिडियाले बनाएको त्यो घर पनि छ, तपाईँले थाहै छ होइन। यहाँ त्यो देखिहालेको होला घर होइन।
हजुर।
तर हाम्रो चाहिँ मन कस्तो छ होइन, हामी भनेको कमिसन गर्ने, हामी भनेको मूलवासी हो नि त यार, मूलवासी हो।
कम्पिटिसन गरेको होइन हामी चाहिँ।
मूलवासीले के सोध्छ भने सधैँ होइन, सधैँ सबैको हितमा सोध्छ, आफ्नो लागि त छँदैछ, आफ्नो लागि जसले सङ्घर्ष गर्छ, तर अरूलाई पनि सोध्छ क्या। मूलवासी भनेको कस्तो हुन्छ भनेर तपाईँले राम्ररी अध्ययन गर्नुभयो भने खासमा मूलवासीले नै उहाँले सहयोग गर्नुभएको, मूलवासीलाई सहयोग गर्नुपर्छ। कसले गर्नुभएको छ भने तपाईँले प्रष्टै थाहा छ। मूलवासीको मन, धन भनेको त कमाएर लिने हो, तर मनले गर्दाखेरि यस्तो पनि हुनसक्दो रहेछ होइन? हो कि भन त? यति मान्छौ नि मूलवासी भनेको के हो?
मूलबासी भनेको थाहा छैन दाइ।
तिमी पनि मूलवासीमा पर्छौ।
खोइ राई लिम्बू अनि मगर अनि श्रेष्ठ अनि खोइ तामाङ अनि दमाई अनि कामी त्यस्तैलाई भनिन्छ।
भुजेलसम्म पर्छ मूलवासीहरू, किनभने हाम्रो बाउ बाजेले यो ठाउँमा रैथाने गरेका थिए, तर पछि गएर हामीले आफ्नो जग्गा बेच्दै बेच्दै गरेर अहिले मूलवासीको चाहिँ सुलवासी भएको छ।
अनि भुजेलहरू।
तर एकदम मन राम्रो हुन्छ क्या, एकदम मन राम्रो हुन्छ क्या, जतिसुकै नै दुःख सुखमा साथ दिन्छ।
मन राम्रो।
रिसाउनु चाहिँ साह्रै छिटो रिसाउँछ फेरि होइन।
हजुर, रिसाए पनि 5 मिनटको लागि रिसाउँछु अनि रिस शान्त भइहाल्छ।
ल दर्शकवृन्द, आजको कार्यक्रममा चाहिँ 5,20,000को तपाईँको जग्गा पऱ्यो भने 7,13,000 भनेपछि यो घरको पऱ्यो भने तपाईँको कति भयो भने 12 लाख, तपाईँको कति पऱ्यो 12,33,000 पऱ्यो। तर त्यतिले मात्रै पुगेन, यो कलर दिने फाल्टै थिए, यो लाइट दिने फाल्टै थिए, यहाँ सम्पूर्ण दिने फाल्टै फाल्टै थिए। लगभग यो घर छान्चुने भयो होला 15-20 लाखकै नै हुन्छ होला त्यसरी हिसाब गर्दाखेरि चाहिँ। तर ऊ भयो। यहाँ हाम्रो छिमेकी दाई हुनुहुन्छ, एक वचन आउनुहोस् न, आउनुहोस्, तपाईँ बोल्नुहोस्। हाम्रो छिमेकी यो घरको दाई हुनुहुन्छ। अब चाहिँ तपाईँहरू छिमेकी किन भन्दाखेरि अब नम्बरी जग्गा भएपछि त छिमेकी भयो होइन। अब तपाईँको छेउमै घर बनिएर यता हामीले लक्ष्मीलाई यहाँनिर चाबी हस्तान्तरण गर्नुभयो, तपाईँ अब छिमेकी हुनुहुन्छ, तपाईँको कुरा के छ भनाइमा?
र छिमेकी आए राम्रै छ होइन।
हजुर
अब बच्चाहरूलाई चाहिँ जसरी शिक्षा चाहिँ राम्रो दिनु पर्यो।
भन्नु, हजुर नाम?
मेरो लोकेन्द्र शिवाकोटी,
ओ एकदम, किनभने उहाँले चाहिँ यहाँ उहाँकोबाट के शिवकोटी भन्नुभयो, लोकेन्द्र शिवकोटीको यो घर हुनुहुन्छ।
लोकेन्द्र शिवाकोटी।
हामीले यो घरदेखि चाहिँ हामीले लाइन तानेर हामीले उहाँको साथ र सहयोगबाट हामीले यो घर निर्माण गरेको भएको। उहाँको नि एकदम ठुलो मन, किन भन्दाखेरि मान्छेको हरेक नेपालीको मन हुनु पर्यो। उहाँबाट हामीले लाइन तान्दाखेरि उहाँ सुरुदेखि पनि उहाँले केही पनि भन्नुभएको छैन कि एक दिन पनि किन त्यसरी लाइन तानेको पनि भन्नुभएको छैन। उहाँ पनि एउटा महानको रूपमा हुन्छ। हात चाहिँ मिलाउनु पर्यो, किनभने तपाईँले म बुझ्दैछु कि एकदम तपाईँले यहाँदेखि लाइन दिनुभएको छ नि त, म देखि तेरो मेरै गाउँको हो नि त, हामी त तपाईँ हाम्रो गाउँको क्या। तेह्रथुमे नुन, तेह्रथुमे कलाकार, तेह्रथुमे समाजसेवी, तेह्रथुमे पानी कति मिठो। आहा, उहाँको जस्तो एउटा चाहिँ किनभने एक वचन बोल्नु भएको छैन।
निर्माण
त्यो भए तपाईँ एउटा अलरेडी समाजसेवी नै हुनुहुन्छ भन्ने यहाँ वरिपरि सुने होइन। तपाईँको सानो धारणा जस्तै यो ठाउँ यो गाउँको विषयमा अलिकति कुराकानी गर्दाखेरि, लक्ष्मीको कुराकानी गर्दा के हिसाबले अलिकति भन्नुहोस् त।
अब देखेकै थिएन, चिनेकै थिएन, अब आएँ माया लाग्यो।
हजुर
अब सँगै बस्ने भएपछि चेलीमाइती जस्तो बस्नुपर्छ होइन।
सधैँ घरको आँगन एउटै पऱ्यो।
एउटै पऱ्यो। बच्चा बच्चीले फटाइ गर्न दिनु हुँदैन, अलिक गऱ्यो भने पनि यताउता भनिन्छ, त्यसमा पनि रिसाउनु भएन।
भएन।
बच्चा हुन् अलिअलि गर्छन्, जति सक्दो बच्चालाई आफ्नै अन्डरमा राख्ने गर्नुपर्छ, किनभने यहाँको माहौल अलिक त्यस्तै खालको छ, बच्चा धेरै छन्। अब यहाँ त अब कृषिको ठाउँ हो, अब खेतीबाली नै गर्नुपर्छ, खाने त्यही नै हो।
त्यही
अनि पराल सराल हुन्छ के हुन्छ, बच्चालाई चाहिँ आगोबाट चाहिँ सबभन्दा टाढा राख्नुपर्छ।
भन्ने तपाईँको सुझाव हो। दर्शकवृन्द, कार्यक्रमको अन्त्यमा तपाईँले के के कमेन्ट गर्नु मनपर्छ यो घरको बारे र लक्ष्मीको बारे? अब आइन्दादेखि लक्ष्मीलाई भेट्न चाहिँ आउँछु, किन आउँ भेट्नु?
भेट्न आउनु नि दाइ, कता नआउनु।
आउनु किन आउनु?
हजुर आउनु।
टाढो बस्छ घर त मेरो त निकै टाढो बस्छ त, आउनु घरिघरि।
फोन नम्बर छँदैछ, फोन गरेर दाइकै घर पनि आउन सक्छु नि।
हो आउनु न कहिले।
हजुर
ल ल,
नयाँ जीवन।
नयाँ जीवन सुरुवात गर्नुपर्छ नि त, नयाँ घर नयाँ जीवन होइन। ल ल बिदा गरौँ ल।
हजुर। नयाँ जीवन नयाँ घर, अब नयाँ घरमा पस्न त आँटिरहेछु।
नयाँ घर।
अब के गरी खानु, नानीहरू दुख बिमार हुँदा के गरी हेर्नु।
अब हेर न, तिम्रो त अब यो त धनी पूजा लाल पूजा ट्याक्कै छ। अब यो घरमा तिमी बस्ने, अब खान त अशक्त छौ होइन। अब मम्मीसँग सल्लाह गर्नु, दाइसँग सल्लाह गर्नु, कसो हुन्छ के हुन्छ त्यो गरौँ नि ल। अब यहाँसम्म अब यहाँदेखि माथि हामी डराउन सक्दैनौँ, किन भन्दा अरू पीडित पनि हुन्छ क्या लक्ष्मी। दुख मान्छ अब गर्छौ या दुख मान्छ मसँग?
छैन त।
7 देखि 8 महिनासम्म तिमीलाई हरेक इटरीमा राखेर घरबाट तिर्दिने, नानीहरू बिमारी हुँदाखेरि छिनछिनमै हस्पिटल पुर्याइदिने हो किन भन त? चामल सिद्धिँदाखेरि म तुरुन्तै बाइकमै लिएर आउँथेँ, बजारमा आउँथेँ।
हजुर हजुर
त्यति अरू कसैले गर्न सक्छ? कल्पना गर त।
सक्दैन।
तर हामीले गऱ्यौँ हाम्रो ग्रुपले।
त्यही त, तपाईँहरूले छोडेपछि म के गरेर खाने, कसरी खाने, बस्नलाई घर त छ, अब खाने चाहिँ के गरी भन्दैछु कि दाइ।
त्यही त, त्यो त अलिक गाह्रै छ। अब पनि अब यति यहाँसम्म ल्याउनु चाहिँ मैले हाम्रो ग्रुपले धेरै, यो चाहिँ आफ्नै देवेन्द्र लिम्बूको 2,13,000 यता जेबदेखि लाएको, म 3 लाखै लाउनु पर्छ भनेको, फेरि बिचमा अलिकति सहयोग आयो, त्यो कारणले केही छैन।
हजुर हजुर
तिम्रो राम्रो नयाँ जीवन सुरुवात गर, त्यो नै हाम्रो शुभकामना ल।
हुन्छ
हस्, दुःख नमान ल।
हुन्छ।
ल